कैलालीको धनगढीमा 67,000 वर्ग मिटर बढी ताल क्षेत्रको अतिक्रमण खाली गराइएको छ। धनगढी उपमहानगरपालिकाले 67,308 वर्ग मिटर ताल क्षेत्रमा गरिएको अतिक्रमण खाली गराएको हो। धनगढीमा वडा नम्बर 1 देखि वडा नम्बर 19 सम्मै दर्जनौंको संख्यामा प्राकृतिक तालहरू भए पनि अधिकांश ताल क्षेत्र अतिक्रमण गरिएको छ। अतिक्रमणमा परेका ताललाई पुरानै अवस्थामा फर्काउन उपमहानगरपालिकाले नीतिगत रूपमै काम थालेको हो। प्राकृतिक ताल र खोला नाला कब्जा गरेर निजी परियोजनामा उपयोग हुँदै आएको क्षेत्र पुरै खाली गरिने उपमहानगरपालिकाको नीति छ। स्वतन्त्रबाट नगर प्रमुखमा निर्वाचित गोपाल हमाल नेतृत्वको टिमले धनगढीमा प्राकृतिक ताल तल्याएको अतिक्रमित क्षेत्र खाली गराएर पुरानै अवस्थामा फर्काउने काम 2 वर्षदेखि गर्दै आएको छ। साथै धनगढीलाई हरियाली बनाउने काम पनि जारी छ। विभिन्न व्यक्ति तथा संघ संस्थाको सहयोगमा पाँचौं चरणसम्मका कार्यक्रम सञ्चालन गरेर धनगढी अतरिया 6 लेन सडक अन्तर्गत धनगढी क्षेत्रको मिडियन र सडक दायाँ बायाँ गरेर 8,932 को संख्यामा वृक्षारोपण गरिएको छ। ट्री गार्ड सहित लगायतका बोट बिरुवा हुर्कन थालेका छन्। प्रकृति संरक्षणमा उच्च योगदान गरे बापत WWF Nepali हालै मात्र धनगढी उपमहानगरपालिकालाई 1 लाख नगद पुरस्कार सहित WWF Nepal conservation award 2024बाट सम्मान समेत गरेको छ। कैलालीको धनगढीमा सामुदायिक विद्यालयमा पढ्ने विद्यार्थीको सिकाइमा सुधार ल्याउन कपि वितरण अभियान सुरु गरिएको छ। नगर प्रमुख गोपाल हमालले यस प्रकारको अभियान सुरु गरेका हुन्। ग्रामीण क्षेत्रका सामुदायिक विद्यालयमा पढ्ने विद्यार्थीको सिकाइ गुणस्तर सुधार गर्न कपि वितरणको अभियान सुरु गरिएको हो। आगामी आर्थिक वर्ष 2081-82 को तलब सुविधा नगर प्रमुख हमालले सामुदायिक विद्यालयमा पढ्ने विद्यार्थीलाई कपि वितरणमा खर्च गर्ने भएका छन्। यस कार्यमा निजी क्षेत्रलाई समेत सहयोग गर्न नगर प्रमुख हमालले आह्वान गरेका छन्। सहकर्मी कमल साउदको रिपोर्ट।
उपमहानगरपालिकाका 17 सामुदायिक विद्यालयहरूले कक्षा 8 को परीक्षामा शून्य नतिजा ल्याए। उपमहानगरपालिकाका 17 सामुदायिक विद्यालयहरूले कक्षा 8 को परीक्षामा विद्यार्थी उत्तीर्ण गराउन नसकेपछि व्यापक आलोचना नै भएको थियो। उपमहानगरपालिकाले सामुदायिक विद्यालयहरूको शैक्षिक सुधारका लागि विभिन्न छलफल समेत गरेको थियो। छलफलमा सामुदायिक विद्यालयका प्रधानाध्यापकहरूले विद्यार्थीसँग शैक्षिक सामग्रीको अभाव हुने गरेको गुनासो गरेका थिए। गत शैक्षिक सत्रमा नगर प्रमुख गोपाल हमालले 9,95,000का सामग्री वितरण गरेका थिए। नगर प्रमुखले पाउने तलब सुविधाबाट उनले शैक्षिक सामग्री वितरण गरेका हुन्।
9,95,000 बराबरको चाहिने स्टेसनरी कापीहरू किनेर मैले ती विद्यालयहरूमा दिएँ जुन विद्यालयमा कक्षा 8 को परीक्षामा निल भएका ती 17वटा विद्यालयका बालबालिका विद्यार्थीहरूलाई त्यो उपलब्ध गराएको थिएँ।
सामुदायिक विद्यालयमा पढ्ने विद्यार्थीहरूलाई शैक्षिक सामग्री वितरणपछि परीक्षाफलमा सुधार आएपछि नगर प्रमुख हमालले कपि वितरणको अभियान नै सुरु गरेका छन्। नगर प्रमुख हमालले आगामी आर्थिक वर्ष 2081-82 को तलब सुविधाबाट 10 लाख रुपैयाँ सामुदायिक विद्यालयहरूमा विद्यार्थीहरूको कपि वितरणमा खर्च गर्ने उद्घोषणा गरेका छन्।
अब अहिले मैले 81-82 मलाई प्राप्त हुने झन्डै 10 लाख रुपियाँ, त्यो 10 लाख रुपियाँको चाहिँ नि कापी मैले ग्रामीण भेगको जति पनि वैकल्पिक आय आर्जनको विकल्प नभएको त्यस्ता विद्यालयहरूका छात्र छात्रालाई दिने निर्णय गरेको छु। र त्यो निर्णयमा अलिकति हेर्दाखेरि के भने विद्यालय धेरै छन्, विद्यार्थीको संख्या धेरै छन्, तर कापीहरू कम छ अथवा स्टेसनरी किन्ने उहाँहरूको त्यति क्षमता छैन।
सामाजिक क्षेत्रमा तलब सुविधाको रकम वितरण गर्दै आएका नगर प्रमुख हमालले आगामी आर्थिक वर्षको तलब सुविधा कपि वितरणमा खर्च गर्ने भएका हुन्। उनले विभिन्न संघ संस्था तथा कम्पनीहरूलाई समेत विद्यार्थीको सिकाइमा सुधार गर्ने सो अभियानमा सहयोग गर्न आह्वान गरेका छन्। विद्यार्थीहरूसँग कपि खरिद गर्न समेत रकम नहुने भन्दै नगर प्रमुख हमालले यसका लागि अभियान नै सञ्चालन गरेका हुन्।
एउटा सार्वजनिक रूपमा एउटा अपिल पनि गर्न चाहन्छु कि तपाईँहरू पनि यदि यो धनगढीको शिक्षामा त्यो ग्रामीण भेगमा वैकल्पिक रोजगारी नभएको ठाउँमा यदि योगदान दिन चाहनुहुन्छ भने सबैलाई हार्दिक अपिल पनि गर्न चाहन्छौँ र त्यस्ता चाहिँ नि तपाईँले दिएका उपहार कापीहरू हामी ती विद्यालयमा स्टेसनरीहरू हामी त्यो विद्यालयमा त्यस्ता विद्यालयमा हामी हस्तान्तरण गर्नेछौँ। र अहिले हामीले यो मलाई प्राप्त हुने रकमबाट यो कापी बनाइएको छ। यो कापी चाहिँ नि हाम्रो धनगढी सफा धनगढी यसमा यो छ।
धनगढी उपमहानगरपालिकाले सामुदायिक विद्यालयहरूको गुणस्तर सुधार गर्न नमुना विद्यालय समेत सञ्चालन गर्दै आएको छ। दिनेश खबरका लागि कमल साउद, धनगढी।